अब हुने कुरा त नभई छोड्दैन, टारेर टर्दैन, मान्छेले बनाएर हुँदैन। जति नै बल गरे पनि रबि लामिछानेलाई जेलमा कोचेर मार्ने षड्यन्त्र गरे पनि सच्चाइ डगेन। रबि लामिछानेको जित त भयो भयो भयो। अब के गर्छौ तिमीहरूले? पतन भयो काङ्ग्रेस र एमाले माओवादी पतन, तिमीहरू सबै सकिन्छौ। तिमीहरूले नि यति नराम्रो करतुत गरेका रहेछौ, तिमीहरू सबै सकिन्छौ। किनभने रिजल्ट हामीले देखिसकेका छौँ। ल हेर त यो भिड हेर त, यो भिड हेर न यहाँ। यो सङ्केत के हो? पुराना सबै पत्ता साफ हुने सङ्केत हो। नेपालमा युवा यति चाहिँ नि छरपटिएको छ नि, नेपालमा बेरोजगारी अथवा चाहिँ नि नेपालको व्यथितिदेखि नि जनता वाक्क भइसकेको रहेछ। जनताले बाटो खोजेको छ, निकास खोजेको छ, देशले पनि निकास खोजेको छ। अब आयो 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 नेपालमा। तिमीहरूले जति नै सुकी आरोप लाए पनि, दोष लाए पनि, जेल कोचे नि, मार्न खोजे नि, रबि लामिछानेले जितो जितो जितो। जित त सच्चाइको नै हुन्छ, गलतको त जित हुँदैन। झुटको खेती त धेरै दिन टेक्दैन। तिमी एमाले काङ्ग्रेस आफै पत्ता साफ हुने क्रियाकलाप गर्यौ। काम पनि तिमीहरूले घटिया गरेका थियौ र रबि लामिछानेमाथि त उग्र विधि जो गर्यौ। एउटा मान्छेमाथि त्यति अन्याय त कुनै राष्ट्रमा कसैले गरेका छैन होला। गोली ठोकेर मार्ने बरु मरिजान्छ, तर चाहिँ नि रबि लामिछाने तिमीहरूले हजार बार मार्यौ। तिमी काङ्ग्रेस एमालेहरूले तिमीहरू पतन भयौ त्यो पापले। आउँदैन आउँदैन तिमीहरूको सिट। मैले त चाहिँ नि 20 सिट पनि काट्दैनौ, मैले त देखेको छु 10 सिट 5 सिट आउला जहाँसम्म काङ्ग्रेस एमालेको। गगन थापाले त आफ्नो ठाउँमा नि जित्दैन। खड्ग प्रसाद ओली त गइसक्यो, नाइके तिमीहरू दुइटा होइन। अब चाहिँ नि रुकुम रोल्पातिर एउटा भगौटे चाहिँ नि छेपारो गएको छ, पैसा कति लहर बाँडिसकेको छ। बाँडे पनि जनता हेर है रुकुम रोल्पामा दाजुभाइ हो, नेपाली जनतालाई बुझाएर त्यहाँ पनि त्यो नाइके छ नि एउटा जङ्गलीको नाइके, त्यसलाई पनि पत्ता साफ बनाउनुपर्छ। यो तिनवटा पार्टी अनि एउटा छेपारो जस्तो चाहिँ नि अराजक व्यक्ति भुक्दै आएको छ त्यो हर्क साम्पाङ नामको मान्छे भएर त्यस्तो छाडा त मैले त मान्छे कहीँ देखेको थिइनँ। त्यो भुक्दै आएको छ, त्यसको त 4-5 सिट आउँछ कि पहिला भनेको थिएँ, अब त त्यसको एक सिट पनि आउँदैन। त्यसले पनि हार्छ, त्यसले पनि जित्दैन, हर्क साम्पाङ भन्नेले पनि जित्दैन। जित्न त जित्यो, रासोपाले जित्यो। अब देश त पल्टी मार्छ। अब अरू पल्टी नमारे पनि 4-5 वर्षमा देशलाई खाल्टामा गाड्ने एमाले काङ्ग्रेस माओवादीको कुशासनको नि जरो उखेलिन्छ पक्का पनि। भ्रष्टाचारी र कुशासनको जरो उखेलेर सिस्टममा राष्ट्र गयो भने परिवर्तनको लहर आउँछ साथी हो। ल नमस्ते, जय घन्टी, जय नेपाल। जित कसको? युवाको। युवालाई साथ दिनुहोस्, अगाडि बढ्नुहोस्। चोर्ने, लुट्ने, ठग्ने, बालबच्चा मार्ने अपराधी काङ्ग्रेस एमालेलाई बहिष्कार गर्नुहोस्। छाडा बोल्ने छडौटीहरू यी नयाँ पार्टी भनेका यिनका पनि त्याग गर्नुहोस्। यो समय भनेको नेपालले परिवर्तन खोजेको छ। जनता देश बनाउन एउटा भोट घन्टीमा हाल्नाले तपाईँको पनि ठुलो हात हुनेछ। देश मिलेर बनाउनुपर्छ। आवाज उठाउन सक्नेले आवाज उठाउने हो, भोट हाल्न सक्नेले भोट हाल्ने हो, प्रचार गर्न सक्नेले प्रचार गर्ने हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिने हो। देश बन्यो भने मैले पनि आवाज उठाएको थिएँ, मैले पनि हो देश बनाएको भन्न पाइन्छ। त्यसो हुँदा दुईटा मतपत्र हुन्छन्, दुईटा मतपत्रमा दुई ठाउँमा घन्टीलाई छ्याप छ्याप भोट दिनु होला है, बिन्ती छ। नमस्ते, नमस्कार, जय घन्टी, जय नेपाल।